एभ्रिवान, जानुका किचनमा फेरि पनि हजुरहरूलाई स्वागत छ। सर्वप्रथम 2078 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ म दशैंको लामो समयसम्म राखेर खान मिल्ने खसीको पक्कुको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ।
सबैभन्दा अगाडि मासुलाई राम्रोसँगले धोएर एउटा बोलमा रेडी गरेर राख्ने र अब स्वाद अनुसार हर्दी, चिल्ली पाउडर, तोरीको तेल हालेर मिक्स गर्ने। र अब मासुलाई राम्रोसँगले मिक्स गरिसकेपछि आधी घन्टाका लागि मेरिनेट हुन फ्रिजमा राखिदिने। अब मासु मेरिनेट भइसक्यो, पकाउनतिर लागौँ। कराई तातिसकेपछि तोरीको तेल हाल्नुहोला। खसीको मासु बनाउँदाखेरि चाहिँ एकदम राम्रो चाहिँ तोरीको तेलमा हुन्छ, त्यही भएर मैले तोरीको तेल युज गरेको छु। र मैले अगाडि नै भनिसकेको छु, यो पक्कु चाहिँ मैले 10-12 दिन 15 दिनसम्म खान मिल्ने तरिकाले बनाउन गइरहेको छु। त्यसैले गर्दा लसुन प्याज युज गरेको छुइनँ, धनियाँ पनि युज गरेको छुइनँ। धनियाँ हाल्यो भने मासु चिप्लो हुन्छ, त्यही भएर मैले खस्रो जिरा, गरम मसला, तेजपत्ता फुर्याउने र नुन युज गरेको छु। र अब तेल खारिसकेको छ, तेजपत्ता फुर्याउने। तेजपत्ता फुरिसके पछाडि अघि मेरिनेट गरेर राखेको मासुलाई हाल्ने। र अब मासु हालिसकेपछि राम्रोसँगले चलाउने र आगो सानो पारेर एकछिन चलाउँदै पाक्न छोडिदिने। र राम्रोसँगले चलाउने र मासुबाट पानी छुट्दै गएपछि यस्तो कलर आउँछ अनि मसलाहरू हाल्दै जाने। र अब मसलामा चाहिँ मैले खस्रो जिरा युज गरेको छु। खस्रो जिराले चाहिँ पक्कुमा अझै धेरै स्वाद ल्याउँछ। र जिराको धुलो हालिसकेपछि गरम मसला हालेको छु अनि नुन हालेको छु। र आगो सानो पारेर राम्रोसँगले चलाउँदै छोड्दै चलाउँदै छोड्दै गर्ने। छोप्न चाहिँ मिल्दैन यो मासु, छोप्यो भने बाफबाट झरेको पानीले मासु बिग्रिने हुन्छ र लामो समयसम्म यो पक्कु रहँदैन, त्यही भएर छोप्न मिल्दैन। र आगो सानो पार्दै चलाउँदै कम्तीमा पनि 30 देखि 40 मिनटसम्म यो मासु पकाउने। र अब हाम्रो यो पक्कु पाकेर रेडी भयो। अब फ्रिज नहुनेहरूलाई चाहिँ कसरी राख्ने भन्ने तरिका भन्न गइरहेको छु। र यो पक्कु मासु राम्रोसँगले सेलाइसकेपछि फ्रिजमा राख्ने र फ्रिज नहुनेले सफा सुतीको कपडाले मैले देखाए जस्तै तरिकाले छोपेर राख्ने। र मैले बनाउने पक्कुको तरिका चाहिँ यही हो। म यसरी नै सधैँ यसरी नै पक्कु बनाउँछु र दसैँमा चाहिँ अझै लामो समयसम्म राखेर खानलाई यसरी नै बनाउँछु। मैले लसुन प्याज युज गरेको छुइनँ, तर हजुरहरूले तताउँदै खाँदाखेरि लसुन प्याजहरू मजाले युज गरेर पकाएर खान सक्नुहुन्छ।
हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र दसैँ राम्रोसँगले सेफ भएर मनाउनु होला। धन्यवाद। ह्याप्पी दसैँ।